कहिले साझा यातायात चढ्नु भएको छ? अथवा झापाको चिया बगानमा उत्पादित चिया त पिउनु नै भएको होला। अझ केही नभए टाटा मोटर्सको गाडी त देख्नु नै भएको होला। यी लगायत अन्य धेरै प्रोडक्ट पछाडि एक अति नै प्रभावशाली व्यक्तिको नाम आउँछ। ती व्यक्ति जो कुनै समय नेपालको सबैभन्दा शक्तिशाली कुर्सीमा थिए अनि आज पनि धेरैले उनलाई श्रीपेज र राजसिंहासनसँग जोडेर हेर्ने गर्छन्। तर राजसंस्थाभन्दा बढी एक्टिभली आफ्नो समय र प्रभाव व्यापार व्यवसायको क्षेत्रमा जमाएका उनको भिआइपी पाहुना बस्ने लग्जरी होटल, पूर्वी पहाडको चिया बगान, चुरोट उद्योगदेखि मालदिप्सको कुनै टापुमा सम्म लगानी रहेको भन्ने कुरा गरिन्छ। यसरी हेर्दा राजगद्दी गुमाए पछाडि व्यवसायमा भने उनले ठुलै साम्राज्य विस्तार गरेको देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो व्यावसायिक जोर्नी कहाँबाट सुरु गरे त र वास्तवमा उनको साम्राज्य कति गहिरो छ त? Presenting the different businesses of Gyanendra Shah. ज्ञानेन्द्रको जन्म 7 जुलाई 1947मा राजा महेन्द्र र रानी इन्द्रको माइला छोराको रूपमा भएको थियो। बाल्यकालमा एकपटक राजाको श्रीपेज लगाएका अनि सानैदेखि दरबारको अनुशासन र औपचारिक प्रभावमा हुर्किएका ज्ञानेन्द्रले काठमाडौँको दरबार हाई स्कुलमा प्राइमेरी एजुकेसन पुरा गरे र माध्यमिक तह अध्ययनको लागि भारतको दार्जिलिङ स्थित सेन्ट जोसेफ स्कुलमा भर्ना भए। जेसुइट एजुकेसन सिस्टम र ब्रिटिस करिकुलममा आधारित यहाँको शैक्षिक प्रणालीले उनलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा फ्लुएन्सी मात्र नभई अन्तर्राष्ट्रिय बुझाइमा पनि पोख्त बनाएको थियो। त्यसैले स्कुल लाइफबाटै उनलाई अङ्ग्रेजी, इतिहास, राजनीति र अर्थशास्त्र जस्ता विषयहरूमा विशेष रुचि थियो। स्कुल लेभल पढाइ कम्प्लिट गरे पछाडि भने ज्ञानेन्द्र काठमाडौँ फर्किए र सन् 1969मा त्रिभुवन विश्वविद्यालयबाट ग्रेजुएट भए। ज्ञानेन्द्र सानै उमेरदेखि शान्त र रिजर्भ स्वभावका व्यक्ति थिए। उनीमा प्रशासनिक मामिलामा पनि गहिरो बुझाइ थियो। राजा त्रिभुवनका नाति र महेन्द्रको छोरा भएर जन्मेका ज्ञानेन्द्र कम उमेरदेखि नै व्यापारिक संसारसँग प्रत्यक्ष सम्पर्कमा आउन थाले। यसमाथि पनि दरबारभित्र आउने विशिष्ट व्यक्ति र राज परिवारसँग जोडिएको स्रोत साधनले उनलाई बिजनेससँग अझ नजिक बनाउँदै थियो। यो समयमा नेपालको व्यापारिक क्षेत्रमा प्राइभेट सेक्टर अझै त्यति बलियो भइसकेको थिएन, तर राज परिवारको हातबाट चल्ने उद्योगहरूले भने बजारमा ठूलो प्रभाव जमाउने गर्थे। सरकारसँग निकट सम्बन्धका कारण विदेशी कम्पनीहरूसँग साझेदारी गर्न उनलाई सजिलो पनि थियो। यही सुविधा प्रयोग गर्दै उनले 1950को दशकमा ठूलो परिमाणमा लगानीहरू गर्न थालेका थिए। यसै सिलसिलामा 1965मा राजपरिवारद्वारा झन्डै 4 करोडको लगानीमा एक भव्य होटलको स्थापना हुन्छ। राजा महेन्द्रद्वारा उद्घाटन गरिएको सो होटललाई द सोल्टीको नाम दिइन्छ, जसमा देश विदेशका विशिष्ट पाहुनाहरूको आगमन हुन थाल्छ। यो रकम राजपरिवारले गरेको यति बेलासम्मको सबैभन्दा ठूलो लगानी थियो। पछि यही होटल कुनै वर्ष नेपालमा फरेन इन्भेस्टमेन्ट ल्याउने सबैभन्दा पहिलो कम्पनी बन्न गयो भने समयसँगै होटलको सबैभन्दा ठूलो स्टेक ज्ञानेन्द्रको हातमा पुग्यो। नेपालको 5 स्टार होटलको अग्रनामी नाम मानिने यो कम्पनीको 40% सेयर नै ज्ञानेन्द्रको व्यावसायिक जोर्नीको पहिलो पकड थियो। सेभेन्टिजको दशकको अन्त्यतिर उनले झापाको दमक स्थित चियाको प्रोडक्सन तथा प्रोसेसिङ गर्ने कम्पनी हिमालयन गुडरिक टी प्राइभेट लिमिटेडको 54% स्टेक होल्डर भएर टी इन्डस्ट्रीमा पनि आफ्नो कदम राख्छन्। हस्पिटालिटी तथा टी इन्डस्ट्रीमा प्रवेश गरेसँगै अब ज्ञानेन्द्रको व्यवसायप्रतिको एम्बिसन अझै बढ्दै जान्छ। यी क्षेत्रबाट आएको आम्दानी साथै अरू लगानी पनि बढाउँदै उनले नयाँ बिजनेसहरू विस्तार गर्न थाल्छन्। एटिजको अन्त्यतिर कुनै समय देशलाई सबभन्दा धेरै कर बुझाएको अर्को ठुलो उद्योगमा पनि ज्ञानेन्द्र प्रमुख सेयर होल्डर बन्न पुग्छन्। त्यो कम्पनी अरू कुनै नभइकन सूर्य नेपाल टोब्याको उद्योग थियो, जसमा 59% सेयर भारतको ITC limited, 2% American tobacco, 39% ज्ञानेन्द्रको र बाँकी लगानी भने स्थानीय लगानीकर्ताहरूको छ। अब एक पछाडि अर्को गर्दै उनले भोटेकोशी पावर कम्पनी, नेपालको टाटा र टोयोटाको डिलर कम्पनी सिप्रदी ट्रेडिङ, त्यस्तै Jyoti spinning mills, Amravati travels, Gorkha travels लगायतका कम्पनीहरूमा समेत लगानी गर्दै आफ्नो व्यावसायिक साम्राज्यलाई अझै डाइभर्स गर्दै लग्छन्। यसमाथि पनि उनको धेरै व्यवसायहरू यस्तो समयमा स्थापित भएका थिए जब बजारमा प्रतिस्पर्धा एकदमै न्यून थियो। बिजनेसमा चासो र लङ टर्म प्लान गर्न सक्ने क्षमता राखेका उनले यसरी विभिन्न बिजनेसमा आफ्नो स्टेक मार्फत छोटो समयमै आफूलाई एक व्यवसायी तथा इन्भेस्टरको रूपमा स्थापित गरिसकेका थिए। तर यसैबीच राजपरिवारमा एउटा ठुलो घटना हुन्छ। सन् 2001मा नारायणहिटी दरबारमा निम्तिएको रोयल प्यालेस मसाकरमा उनका दाजु तत्कालीन राजा वीरेन्द्र र परिवारको सदस्यहरूको मृत्यु हुन्छ। यस घटनासँगै देशको नेतृत्वको जिम्मेवारी अब ज्ञानेन्द्रको हातमा आउँछ। राजा बन्नु अगाडि नै लगानीकर्ता रहिसकेका उनीमा राजा बने पछाडि त झन् थुप्रै रोयल एसेटहरू पनि थुप्रिँदै थियो।
यही बीचमा 2007मा ज्ञानेन्द्रकी फुपू राजकुमारी हेलेनको मृत्यु हुँदा पनि उनको नाममा रहेको अन्नपूर्ण होटलको अनुमानित 25% सेयर ज्ञानेन्द्रले नै इनहेरिट गरेका थिए। तर यसै समय उनको राजनीतिक भूमिकाले भने अर्कै मोड लियो। करिब 7 वर्षको छोटो शासन पछाडि उनको शासनकालमै नेपालको राजतन्त्रको अन्त्य भयो। 2007मा नयाँ सरकार गठन भए पछाडि क्रमशः राजतन्त्रको अधिकार र शक्ति खोसिँदै लगियो। दरबारभित्र कार्यरत करिब 2500 कर्मचारीलाई पब्लिक सर्भिस कमिसन अन्तर्गत ल्याइयो। साथै उनीसँग गाँसिएका धेरै रोयल प्रोपर्टी पनि सरकारको ट्याक्स नेट अन्तर्गत ल्याइयो। अब राजाको परिवारको सम्पत्ति भनेर पाएको धेरै हिस्सा नेपाल ट्रस्ट मार्फत राष्ट्रियकरण भयो अनि त्यस पछाडि उनी र उनको परिवार बस्दै आएको नारायणहिटी दरबार पनि नेपाल सरकारको भयो, जसलाई पछि म्युजियममा रूपान्तरण गरियो। यो बाहेक पनि राजपरिवारसँग अन्य 6वटा प्यालेसहरू थिए जुन नेपाल डिपार्टमेन्ट अफ आर्कियोलोजीको म्यानेजमेन्ट अन्तर्गत गयो। अनि ज्ञानेन्द्र पनि अब नारायणहिटी प्यालेस छाडेर नागार्जुन प्यालेसमा बस्न बाध्य भए। अब त्यो नागार्जुन प्यालेस पनि 2072 सालको भूकम्पमा भत्किए पछाडि अहिले ज्ञानेन्द्रको बसोबास निर्मल निवासमा छ। अहिले ज्ञानेन्द्रले राजगद्दीमा बस्नुभन्दा पहिला नै गरेका व्यक्तिगत लगानी र निजी व्यवसायहरू भने उनको परिवारसँगै छ। यसरी राजनीतिक रूपमा सत्ता गुमाए पनि उनको लगानीहरू भने अविचलित नै रहे। सार्वजनिक रूपमा उपलब्ध 2008को पार्लियामेन्ट्री नेचुरल रिसोर्स कमिटीलाई बुझाइएको प्रतिवेदन अनुसार राजगद्दी छोड्ने बेलासम्ममा पूर्व राजा र उनको परिवारले कम्तीमा 17वटा ठुला उद्योग र व्यवसायमा ठुलो सेयर कायम राखेका थिए। अनि आजसम्म आइपुग्दै गर्दा अझ 35 डिफ्रेन्ट कम्पनीहरूमा पूर्व राजा ज्ञानेन्द्रको लगानी भएको रिपोर्टहरू गरिएको छ। उनका छोरा तथा उत्तराधिकारी पारसले उनका केही लगानीलाई ओभरसी गर्दै आएका छन् भने मालदिप्समा एउटा टापु नै उनको स्वामित्वमा रहेको पनि भन्ने विश्वास गरिन्छ, यद्यपि यसको ठोस प्रमाण भने केही पनि छैन। त्यस्तै अन्य मुलुकमा पनि उनको ठूलो लगानी हुन सक्ने मिडिया रिपोर्टहरूले देखाएका छन्। यसरी ज्ञानेन्द्रको व्यावसायिक जोर्नीलाई टाढाबाट निहाल्ने हो भने उनी अन्टरप्रेनरभन्दा बढी प्रिभिलेज इन्भेस्टर रहेको देखिन्छ, किनभने उनको प्राय व्यवसायहरू स्क्रैचबाट सुरु नभइकन पहिल्यैबाट स्थापित कम्पनीहरूसँगको साझेदारीमा बनेका थिए। तर बिजनेस, पोलिटिक्स र इकोनोमिक्समा राम्रो ज्ञान भएका ज्ञानेन्द्रको आज यति ठुलो साम्राज्य पछाडि चाहिँ उनले राजनीतिक तथा व्यावसायिक वातावरणलाई बुझेर इन्भेस्ट गरेको देखिन्छ। इन्भेस्टमेन्ट म्यानेजमेन्टको सबैभन्दा एप्लिकेबल सिद्धान्त मोडर्न पोर्टफोलियो थ्योरी अनुसार कुनै पनि बिजनेसमा जोखिम कम गर्न र चेन्जेस भइराख्ने मार्केटबाट रिस्क म्यानेज गर्न लगानीकर्ताले आफ्नो सम्पत्तिलाई विभिन्न उद्योग अथवा चाहिँ एसेटहरूमा पोर्टफोलियो डाइभर्सिफाई गर्ने गर्छन्। यस्तो लगानीले कुनै एक उद्योग अथवा एसेट असफल हुन पुगेमा कुल पोर्टफोलियोलाई भने स्थिरता प्रदान गर्छ। ज्ञानेन्द्रले पनि सुरुवातदेखि नै त्यति बेलाको नयाँ तथा जोखिमपूर्ण देखिने व्यवसायमा लगानी गर्दै आएका भए पनि आफ्नो इन्भेस्टमेन्ट विभिन्न सेक्टरमा डाइभर्सिफाई गर्न भने कहिल्यै छाडेनन्। यही प्याटर्नबाट ज्ञानेन्द्र तत्कालीन नाफा खोज्ने व्यक्तिभन्दा पनि लङ टर्म कन्ट्रोल र इन्फ्लुएन्स खोज्ने इन्भेस्टर हुन पुगे। यसरी समयसँगै आफ्नो भूमिका बदलिएको भए पनि ज्ञानेन्द्रले आफ्नो आर्थिक साम्राज्यलाई चाहिँ निरन्तर विस्तार गर्दै लगानीकर्ताको हैसियत सुरक्षित राख्दै आएका छन्। उनी आज राजगद्दीमा नभए पनि व्यापारिक परिदृश्यमा भने अझै शक्तिशाली उपस्थिति बोकिरहेका छन्। त्यसैले इतिहासले उनलाई पूर्व राजा भनेर सम्झिए पनि वर्तमानले भने उनलाई नेपालका एक प्रभावशाली लगानीकर्ताको रूपमा चिनिरहेको छ।